उहाँ हुनुहुन्छ जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोपाल प्रसाद रेग्मी। यो लकडाउनको अवधिमा के के कामहरू जनकपुर धाम उपमहानगरपालिकाले गरेको छ, राहतदेखि लिएर औषधि छर्कनेदेखि लिएर सेनिटाइज गर्नेदेखि लिएर सबै कार्य सबै विषयमा हामी बुझ्न चाहन्छौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो लकडाउन अवधिमा जनकपुर धाम उपमहानगरपालिकाले के कस्ता कामहरू गरेका छन्?
अब यो सुरुवाती लकडाउनको जब यो महामारीको प्रकोप बढ्दै गयो र विश्व स्वास्थ्य सङ्गठनले विश्वभरि नै लकडाउन यो उसको महामारीको बारेमा सबैलाई सचेत गरायो। त्यसपछि नेपाल सरकारले पनि देशैभर लकडाउन गर्ने निर्णय गर्यो र लकडाउन गर्ने निर्णय गर्नुभन्दा अगाडि नै यो कोरोना सङ्क्रमणको समाचारहरू हामी विभिन्न माध्यमहरूबाट सुनिरहेको थियौँ। त्यसैले नगरपालिकाले सबभन्दा पहिला यसको चाहिँ सेफ्टी मेजर्सहरू, हेल्थ र हाइजिनको विषयमा अलिकति सचेत भएर यहाँ यो फगिङको र यो तपाईँलाई लार्भा साइटिङ, त्यसपछि सेनिटाइजेसन, सहरलाई सेनिटाइजेसन, पुरै नगरपालिकाभित्र सेनिटाइजेसन गर्ने कार्यक्रमहरू अगाडि बढायो र सेनिटाइजेसनको कार्यक्रम हामीहरूको कन्टिन्यू नै चलिरहेछ। अहिले केही दिन यो औषधिको सकिएको कारणले हामीले त्यसलाई एक दुई दिन स्थगित गरेका छौँ र औषधि फेरि पनि हामी किन्दैछौँ, त्यो लगातार जारी रहन्छ। त्यसपछि हामीले अब यो ठ्याक्कै कतिको मसित अहिले डेटा छैन, त्यो त कन्टिन्यू किनिरहनुपर्छ।
कतिको औषधि अहिलेसम्म किन्नुभयो, के
अहिले अब यो पछि एकैचोटि हिसाब गर्छ, हामीले प्रक्रिया, कानुनी प्रक्रियाबाट औषधिहरू खरिद गरिरहेछौँ।
कुन कोषबाट यो
यो हाम्रो विपद व्यवस्थापनको कोषको छुट्टै भयो, अरू यो हेल्थसँग रिलेटेड कोषहरू हुन्छ हाम्रो, सार्वशाली कोषहरू पनि हुन्छ, अनि विपत्ति आपतकालीन अवस्थाको लागि पनि कोषहरू हुन्छ, त्यसबाट पनि हामी खर्च गरिरहेछौँ। अब यो सेनिटाइजेसन गर्ने कामहरूको लागि मास्क, ग्लोभ्सहरू हाम्रो 10-12वटा कति छ यहाँ, ठ्याक्कै म भन्न सकिनँ अहिले। त्यसको प्राथमिक स्वास्थ्य केन्द्र छ, नगर स्वास्थ्य केन्द्र छ, अनि नगर स्वास्थ्य प्रबन्धन केन्द्रहरू छन्। त्यो सबैमा काम गर्ने हाम्रा स्टाफहरूको सेफ्टी मेजर्सहरूको काम गरी त्यसको लागि ग्लोभ्सहरू, मास्कहरू, त्यसपछि सेनिटाइजरहरू वितरण गरियो र आवश्यक औषधि उपकरणहरू पनि सबैतिर हामीले पुर्यायौँ। किनभने प्रत्येक 25वटै वाडामा जति ठाउँमा हाम्रो चाहिँ त्यो क्लिनिकहरू छ, हाम्रो नगरपालिकाले सञ्चालन गर्ने क्लिनिकहरू छ।
25वटै वडामा
त्यसपछि एयरपोर्ट, त्योभन्दा अगाडि नै एयरपोर्टमा हामीहरूको हेल्थ डेस्क थियो, त्यो कोरोना सङ्क्रमणको टेस्ट गर्ने थर्मल गन सहितको विभिन्न चोकहरूमा हामीले त्यो त सुरुवाती अवस्थामा यही थियो हाम्रो, साबुन पानीले हात धुनलाई नगरपालिकाले खानेपानीको ट्याङ्कीहरू र साबुनहरू राखिदिएर र त्यो गरियो। त्यसपछि सचेतनाको लागि 20-25 वार्डमा हामीले चाहिँ विभिन्न पम्पलेटिङ, पोस्टरिङहरू गर्ने काम गऱ्यौँ। माइकिङहरू लगातार हामीले 10-15 दिन लगातार माइकिङ गऱ्यौँ। सुरुवाती चरणमा हामीले त्यो गऱ्यौँ। त्यसपछि आयो अब यो विपदको अवस्थामा, लकडाउनको अवस्थामा जो मान्छे रोजगारी, दैनिक जीवनयापन गर्न रोजगारीमा जानुपर्ने दैनिक र त्यसैको कमाइबाट खानुपर्ने अवस्थाका मानिसहरूलाई चाहिँ राहत वितरण गर्ने सम्बन्धी नेपाल सरकार, प्रदेश सरकार र हाम्रो स्थानीय सरकारहरूको जुन एउटा नीतिगत निर्णय थियो, निर्णयअनुसार हामीले खाद्यान्नको जो गर्नतिर लाग्यौँ। यो विपदको बेलामा खाद्यान्न जो गर्ने कानुनी प्रक्रियामा पनि जानुपर्ने, यो अलिकति र रकम पनि धेरै लाग्ने, धेरै नै हाम्रो जुन विपद व्यवस्थापनमा भएको कोषले चाहिँ पनि कानुनी प्रक्रियाहरू मिलाउने क्रममा हामी मिलायौँ र हामीले खाद्यान्नहरूको लागि चाहिँ सार्वजनिक सूचनाहरू गऱ्यौँ। सार्वजनिक सूचना अनुसार नियमित हिसाबले हामीले यो राहतका प्याकेजहरू के के दिने भन्ने निर्णय गरेका छ नगर कार्यपालिका बैठकले। त्यो बैठकको आधारबाट हामीले खाद्यान्न सामग्रीहरूको जोहो गरेर अहिले वितरण गर्दैछौँ प्रत्येक वार्डमा खाद्यान्न सामग्री।
बिराटनगरबाट किन मगाउनु पर्यो?
कहाँबाट किन्यो, खरिद प्रक्रिया के हो, कति सामानहरू किन्नु भएको छ, अलिक सबै वितरण रुपियाँ नगद र सहित र क्वान्टिटी सहित।
अब तपाईँहरूलाई क्वान्टिटी ठ्याक्कै एकजनाको 15 केजीको दरले चामल हो, एक प्याकेट नुन, एक प्याकेट तेल, त्यसपछि साबुन कति एमएलको भनेको छ ठ्याक्कै, अब त्यो सबै त्यही एमएलको नभेटेर डबल एमएलको पनि होइन, कुनै अब ठुलो साइजको छ भने त्यसलाई एउटा, सानो साइजको त्यसको हाफ छ भने त्यसको दुईवटा हिसाबले साबुन। त्यसपछि आलुहरू भने अलिक कुहेर जाने त्यस्तो खालको भएको हुनाले हामीले त्यसलाई चाहिँ नगर कार्यपालिकाको बैठकले निर्णय गर्यो। दाल हामीले पाएनौँ, दाल नपाएको हुनाले हामीले चाहिँ त्यो बापत नगर कार्यपालिकाको बैठकले निर्णय गर्यो 300-300 दरले प्रत्येक परिवारलाई दिने भनेर त्यही अनुसार बाँड्दैछौँ।
कति कति किन्नुभयो?
ओ ठ्याक्कै हेर्नु कतिजना मान्छे छन् त्यसमा भर पर्छ क्या।
कति छन् आएको तथ्याङ्क?
मान्छे अहिलेसम्म पनि कतिवटा दुईवटा वार्डको आएकै छैन। हामीले अनुमानित के गर्यौँ भने 16,000 लगभग 16,500को सङ्ख्यामा आएको छ। त्यसलाई तपाईँले प्रचलित हामीले व्यापार सङ्घसँग पनि दर माग्यौँ, अन्य यहाँको सार्वजनिक सूचना निकालेर दर माग्दाखेरि त्यो दरको कसैले पनि हामीलाई चाहिँ रेट उपलब्ध गराउनु भएन। रेट उपलब्ध नगराएपछि हामीले व्यापार सङ्घको दरलाई पनि आधार मान्यौँ र अन्यत्र नगरपालिकाहरूसँग पनि वीरगञ्ज, विराटनगर, यो यतातिरको अन्य गाविस गाउँपालिकाहरू सबैतिरको आधार मान्यौँ। त्यो आधार मानेपछि हामीले खाद्य संस्थानबाट नै सामान लिने कुरा भएको थियो। खाद्य संस्थानबाट सामान लिने क्रममा चाहिँ खाद्य संस्थान यहाँको खाद्य संस्थानमा चामल उपलब्ध भएन। त्यसपछि हामीले अर्को खाद्य संस्थानको रहेछ त्यहाँ तपाईँको लाहानमा कुरा गऱ्यौँ। लाहानमा कुरा गर्दाखेरि उहाँहरूको कुरा के भने नयाँ चामल छैन, पुरानो चामलहरू छ, अब तपाईँहरू चामल आएर हेर्नुहोस्, अब चामल आएर हेर्नुहोस् अनि त्यसपछि लानु होला भन्ने खालको मैले त्यहाँको एसपी साहबहरूलाई पनि फोन गरेँ, सिडी साहबहरूलाई पनि फोन गरेँ सिराको। अनि चामल चाहिँ गुणस्तरको भन्नाले चामल पुरानो चामल भएकोले त्यहाँ केही प्रब्लमहरू अलिकति चामलहरू चाहिँ त्यस्तै खालको रहेछ। भएपछि अब यो वरिपरिको नजिकैको अहिले यो राहत वितरणको क्रममा चाहिँ कम कम सल खाद्यान्नहरू, कम गुणस्तरको खाद्यान्नहरू वितरण गरौँ भनेर विभिन्न किसिमका टिका टिप्पणीहरू भइरहेको। साथै अर्को के पनि भयो भने अप्रिय घटनाहरू पनि घट्न गयो केही ठाउँहरूमा। त्यस कारण हामीले चाहिँ सामान दिँदा सबै सामानहरू चाहिँ क्वालिटीको गुणस्तरीय सामान उपलब्ध गराउने भनेर त्यसपछि दुईपटक हामीले एक दिन यो हाम्रो कानुनी खरिद ऐन अनुसार सार्वजनिक सूचना निकाल्यौँ 3 दिनको, त्यसपछि फेरि एक दिनको निकाल्यौँ, त्यसमा पनि कुनै पनि रेटहरू आएन। त्यसपछि हामीले
टेन्डर कि कोटेसन?
त्यो टेन्डर कोटेसन भन्ने हो भने कानुनमै छ 145 अनुसार छिटो वार्ताबाट एउटै मात्रै के अरे उसबाट सप्लायर्सबाट पनि लिन सकिन्छ भन्ने छ यो विशेष परिस्थितिमा।
अन्त हामीले विराटनगरबाटै मगायौँ।
सुन्नु न, म कुरा भन्दैछु त, जहाँबाट मगाए पनि त्यसको रेट हुनु पर्यो, त्यसको क्वालिटी हुनु पर्यो, होइन, महँगो पर्नु भएन, क्वालिटी राम्रो हुनु पर्यो, त्यही नै हो हामीले हेर्ने त।
त्यो कहाँबाट? त्यही त भनिरहेको छु। मगायो। हो हो।
कहाँबाट मगायो भन्ने कुरो त उपलब्ध हुनु पर्यो। जनकपुरबाट हामीले त्यसपछि व्यापारिक उद्योग वाणिज्य सङ्घको मान्छेहरूसित बोलाएर छलफल गऱ्यौँ, ट्रक व्यवसायीहरूसँग छलफल गऱ्यौँ। छलफल गर्दाखेरि उहाँहरूले एकमुष्ट सामान दिन र सामान उपलब्ध गराउने भनेर प्रतिबद्धता जनाउनु भएन हामीसँग। र अर्को के पनि भन्नुभयो भने सामान दिँदाखेरि चाहिँ हामीहरूलाई अब अग्रिम भुक्तानी दिनुपर्छ भन्ने खालको कुराहरू भयो त्यहाँ। अग्रिम भुक्तानी दिनु त्यो त हाम्रो कानुनले त मिल्दैन, नमिल्ने भएको हुनाले हामीले अग्रिम भुक्तानी दिन सक्दैनौँ भन्यौँ। नसक्ने भएपछि तेस्रो पटक हामी वार्ताको लागि हामीले सूचना प्रकाशित गऱ्यौँ। वार्ताको लागि सूचना प्रकाशित गर्दाखेरि त्यसपछि विराटनगरको दुईवटा कम्पनीले हामीलाई चाहिँ हामी चामल उपलब्ध गराउँछौँ सक्छौँ भनेर नमुना पठायो। नमुना पठाएपछि त्यो नमुना
विराटनगरका आपूर्तिकर्ताले के नाम हो त्यसको?
विराट अब आपूर्ति ठ्याक्कै कुन म हेर्नै पर्छ त्यो कम्पनी नै हो, कम्पनी नै हो।
कम्पनी होला, फर्म हो? हजुर हजुर।
तेल पनि हामीले उतैबाट मगाएको हो र यहाँको अहिले प्रचलित रेट भन्दा महँगो छैन त्यो, र क्वालिटीको तेल हो।
के हो त्यो भनिदिनुहोस् न, कुन चामल हो, कति रुपियाँ?
सोयाबिन सोना मन्सुली
सोना मन्सुरी कसरी लिनुभयो?
42 रुपियाँ प्रति केजीको दरले हामी दियौँ।
अनि तेल?
तेल 159 रुपियाँ 50 पैसा यस्तै कति छ होइन।
हजुर।
अहिलेसम्म हामीले कतिको खरिद गर्नु भएको छ?
अब हेर्नु आउँदैछ चामल ट्रक, अब 25वटा वार्डमा तपाईँले 16,500 मान्छेलाई प्रत्येक परिवार 15 केजी चामलको दरले चामल लिनुपर्ने। एकैचोटि हामीलाई साधन पनि चाहियो होइन। प्रत्येक फेरि हामीले के शर्त राख्यौँ भने 15 केजीको बाँड्ने हो भने तपाईँले मलाई 50 केजीको बोरामा दिन सक्नुहुन्न, किनभने 50 केजीको बोरा ल्याऊ, फेरि उतार, फेरि त्यसलाई अर्को बोरा किन, फेरि प्याकिङ गर, कति लामो समय लाग्छ, कति झन्झट र खर्च पनि त्यत्तिकै लाग्छ।
अनि प्याकै गरेर देऊ सबै सामान भनेर भन्नुभएको छ?
सबै प्याकिङ गरेर
एउटै प्याकमा बनाएर चामल पनि देऊ, तेल पनि देऊ, सबै भनेर लिनुभएको छ?
सबै ठ्याक्कै।
सम्झौता गरेर लिनुभएको छ?
तेलको त प्याकेटै प्याकेट हो, चामलको पनि 15 केजीको प्याकेट 15-15 केजीको छ।
प्याकेट देऊ, 15 केजीको प्याकेट अलग्गै होइन?
त्यो सबै त्यसको पनि खर्च धेरै। अनि हामीले अन्त पनि सोध्यौँ, अन्त सोद्धाखेरि के भन्यो भने ल यो चामल त लिने, तर अब बोरा फेरि उपलब्ध गराउनु पऱ्यो होइन। त्यो कति कति बाँड्ने हो, कहीँ 10 किलो बाँडेछ, कहीँ 15, कहीँ 20 किलो बाँडेछ, त त्यसको लागि त फेरि अर्को बोरा उपलब्ध गर्नु, त्यसलाई प्याकिङ गर्नु पऱ्यो। प्याकिङ गर्ने मान्छेको त्यो खर्च, जनशक्ति, त्यसपछि लाग्ने समय, त्यसपछिको त्यसको त्यो नोक्सानी हुन्छ नि, झार्दै फेरि गर्दै गर्दाखेरि त्यो कारणले चाहिँ हामीले सबै कुरालाई दृष्टिगत गरेर चाहिँ यो निर्णय गऱ्यौँ। नगर कार्यपालिका बैठकले पनि त्यो निर्णय गर्यो होइन। बैठकको निर्णय अनुसार नै हामीले त्यो कुरा गरेँ।
रकम कति त यो अन्दाज भएन खर्च भएको,
रकम त हेर्नुहोस्, अब त्यो त मैले अफिसै गएर ठ्याक्कै अन्दाजी त दुई चामल र उ गरेर त्यो 3 करोड लगभग 3 भन्दा बढी नै होला।
खरिद मात्रै पनि अन्दाजी भनिदिनु न। अनि प्रदेश सरकारले कति दिएको थियो तपाईँलाई?
प्रदेश सरकारले 20 लाख रुपियाँ दिएको छ।
अनि बाँकी रुपियाँ कहाँबाट ल्याउनु भयो?
बाँकी रुपियाँ हामीसँगै थियो विपद व्यवस्थापन कोषमा 85 लाख थियो।
कति?
त्यसपछि 50 लाख रुपियाँ चाहिँ गएको साल त्यो छुट्याएको रहेछ, त्यो पनि हामीले रकमान्तर गरेर विपद व्यवस्थापन कोषमा राख्यौँ। र अहिले अन्तिममा चाहिँ हामीले नगरपालिका कार्यपालिका बोर्डबाट के निर्णय गरेका छौँ भने त्यो जुन पारिश्रमिक थियो नि यो पदाधिकारीहरूको हो, त्यो पारिश्रमिक चाहिँ अब अहिले त रोकिया रहेछ होइन।
कोषसँग रोकिया छ।
रोकेको कारणले त्यो पैसा अहिले खर्च नहुने भएको हुनाले त्यो पैसा चाहिँ रकमान्तर गरेर विपद व्यवस्थापन कोषमा लाने, पछि अब प्रदेश सरकारबाट अथवा अन्य कुनै उहाँलाई पारिश्रमिक दिने कानुन बनेको अवस्थामा अनि त्यो छुट्टै फेरि बजेट व्यवस्थापन गर्ने भन्ने कुरा भएको छ।
फेरि कोष पनि सङ्कलन गरिरहनु भएको छ, जनताबाट लिड मागिरहनु भएको छ।
कोष सबै पारदर्शी छ, तपाईँहरू हेर्नुहोस्, हरेक दिनको कोष कति कति सङ्कलन भएको छ सबै हाम्रो वेबसाइटमा राखिएको छ, सबै कुरा वेबसाइटमा छ।
त्यो कोष लिनै पर्ने आवश्यकता थियो, बाध्यता थियो?
होइन, कोष त आह्वान गर्न सक्छ नि, तपाईँ आफ्नो बजेटबाट तपाईँ पुग्दैन कसैलाई चाहिँ सहयोगको लागि अपिल त गर्न सक्छ नि, राज्यले गर्छ, स्थानीय तहले गर्छ होइन, प्रदेश सरकारले पनि लिइरहेछ। हामीले स्थानीय तहबाट पनि ब्याङ्क क्षेत्रको मान्छेहरूलाई बोलायौँ, त्यसपछि यहाँको विभिन्न सङ्घ संस्थाहरूलाई बोलायौँ, त्यसपछि व्यवसायीहरूलाई बोलायौँ, सबैलाई बोलायौँ। यहाँ हामीले ट्रक व्यवसायीहरूसँग कुरा गर्दाखेरि उहाँहरूले सहयोग गर्छु भन्नुभयो। पछि अब भाडा लिँदाखेरि हामीले के भन्यौँ भने अब तपाईँलाई हामी फ्युल हालिदिन्छौँ, त्यसपछि हामी यो त्यहाँका उसको ड्राइभर साहबहरूको भत्ता सत्ता पनि व्यवस्था गरिदिन्छौँ भन्दाखेरि उहाँले चाहिँ 35,000 जस्तो लाग्छ सामान ल्याउनलाई एक ट्रकको भन्ने खालको कुरा गर्नुभएपछि हामीले अब त्यो त महँगो भयो होइन। त्यसपछि हामीले चाहिँ अनि उहीँ खाद्यान्न ढुवानी गर्ने संस्थासँगै उ गरेर त्यहीँको ट्रक व्यवसायीहरूबाट
ढुवानीको चाहिँ तपाईँहरूले अलग दिनुभएको छ, तिर्नु भएको छ?
ढुवानी त अलग्गै दिनुपर्छ जहाँ पनि। तपाईँ ढुवानीको एक टन बराबर 10 टनको 1400 रुपियाँ।
कति लाग्यो ढुवानीमा? कति टन ल्याइयो त?
त्यही त म भन्दैछु, तपाईँ हिसाब गर्नुहोस् न, ठ्याक्कै यति टन अहिले मसित छैन क्या, त्यसको त्यो
अहिलेसम्म कति आएछ अहिले?
छैन छैन है।
हेर्नै पर्छ मैले त्यहाँ गएर।
हजुर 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 हजुर
अब हरेक दिनको तपाईँलाई मसँग हुँदैन, दिनमा ट्रक आउँछ, त्यसपछि त्यो त मैले हेर्नै पर्छ नि त।
हजुर हजुर हुँदैन नि, हो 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 हजुर हजुर। अनि यति सङ्ख्यामा छन् त राहत लिने मान्छे, कसरी यति तथ्याङ्क आयो?
त्यो मैले जान्ने कुरा भएन, त्यो मैले जान्ने कुरा हो।
कसले लियो तथ्याङ्क?
हामीले सुन्नुहोस् न, म बताइदिन्छु।
तथ्याङ्क कसरी सङ्कलन गर्नुभयो?
प्रदेश सरकारले चाहिँ एउटा गाइडलाइन बनाइदिएको छ, कार्यविधि। त्यो गाइडलाइन अनुसार चाहिँ राहत सङ्कलन गर्ने भनेर निर्णय भएको छ। त्यो निर्णय अनुसार हामीले सबै वडाहरूमा परिपत्र गरेका छौँ। सबै वडा एउटा संयन्त्र बनाउने, त्यो फलानु फलानु हुन्छ त्यो संयन्त्रमा भनेर पनि लेखेको छ। त्यो संयन्त्र बनाउनुहोस्, त्यसपछि राहत सङ्कलन गर्नेको, राहत पाउनेको नामावली सङ्कलन गर्नुहोस् र त्यो संयन्त्रबाट सिफारिस गरेर नाम पठाउनुहोस् भनेका छौँ। उहाँहरूले त्यही अनुसार गर्नुभएको छ। अब यहाँ को छ को छैन भन्ने कुरा त मैले जान्ने कुरा भएन।
अर्को कुरा, यो अनुमानित कति रकमको बराबरको अहिलेसम्म किन्न अनुमान गर्नुभएको छ किन्न सकिन्छ भने राहत?
कति रकम भन्ने हुँदैन, कति नाम कतिजनालाई राहत बाँड्नुपर्छ
त्यही त
अहिलेसम्म हामीले
त्यसमा डिपेन्ड गर्छ नि
अनुमानित रकम त होला
16,000।
यो कुरा त।
नि, 1 करोड वा 50 लाख कतिको
1 करोडमा पुग्दैन नि। तपाईँ चामलकै हिसाब गर्नु न, तपाईँ 16,500 अहिले अझै कति दुईवटा वार्डको आएको छैन भने 16,500मा
कुन कुन वार्डको आएन?
अब दुईवटा वार्डको आएको आज भोलि पठाउँछु भन्दै मलाई लाग्छ कुन वार्डको दुईवटा वार्ड चाहिँ मैले सोधेको थिएँ हिजो होइन, दुईवटा वार्डको आएको छैन सर, आज आउँछ होला भन्दै।
तथ्याङ्क सङ्कलनमै राजनीति भयो रे, भोट ब्याङ्कको आधारमा हुने खानेको पनि लियो, नहुने त्यो कसले लिने हो त?
त्यो मैले जान्ने कुरा, त्यो कुरा मलाई सोध्ने होइन। त्यो कुरा तथ्याङ्क सङ्कलनमा राजनीति भयो होइन, सुन्नुहोस् न, यो कुरा मैले जान्ने कुरा होइन।
बताउने हजुरले नै होइन नि त। आखिरकार हजुर नै कार्यालय प्रमुख होइन,
तथ्याङ्क सङ्कलन गर्ने आधार यो हो। यो वार्डमा मैले तपाईँ भन्दैछु त, म आएको पर्सिपल्टदेखि लकडाउन भयो, मैले यहाँको वस्तुस्थिति बुझेको पनि छैन, यहाँ को गरिब छन्, कोही चाहिँ राहत पाउने वास्तविक मान्छे हुन् भन्ने कुरो मैले त्यहाँको जनप्रतिनिधिहरू हुनुहुन्छ, यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ सबैजना, अरू राजनीतिक दलको मान्छेहरू हुनुहुन्छ, अब उहाँहरूले जान्ने हो। उहाँहरूले
वडा कार्य समितिले चयन गरेको हो, के तथ्याङ्क सङ्कलन गरेको हो
वडा कार्य समितिले होइन, वडामा एउटा संयन्त्र संयन्त्रले गरेको छ।
कार्यालयले? ए संयन्त्रले भन्यो। ए हस् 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 सर,
हस् हस्, thank you.
अनुमानित कतिको राहत?
त्यही पनि हिसाब गर्नुहोस् छैन उहाँलाई।
ए या तपाईँ म अफिस आउनुहोस्, म तपाईँलाई सबै कुरा भनिदिन्छु।
हुन्छ हुन्छ हुन्छ, thank you sir, thank you sir.